आज बिकीले, ए बिकी, पूजा नगर्ने बेला गएर तेरो भाग खान खोजेकोस्। कस्तो राम्रो खालको चरा रहेछ त। त्यो फिस्टे चरो मेरो अहिले काँधबाटै उडेको थियो त, त्यहाँ त्यो पो रहेछ। ऊ त्यो फिस्टे चरो। यहाँ गौडी गर्ने खालको कार्यक्रम भएको अवस्था। अनि त्यहाँ 15वटा यतापट्टि उतापट्टि एउटा चाहिँ त्यो बिकीको भाग कुकुरको भाग थियो। यस्तो बनाएको आज त्यसले के अरे, ऐ बिकी, ओइ पूजै नगरिकन खान खोजेको सही। यसले धन्यले गएर आफ्नो भाग पूजै नगरिकन गएर लिइसक्नु लाग्थ्यो। आज चाहिँ गौडीको कार्यक्रम हुँदै हुँदै गरे अवस्था भयो। एउटा झाँक्रिया थानलाई एउटा चाहिँ महरका थानलाई पूजाका सरदमहरू ठिक्क तयार पारिसकेर अब यहाँ भोलि यहाँ पूजा गरिसकेपछि अनि यहाँ धुपसुप राखेर अनि गोठमा भित्र पूजा गरेको। यहाँ बाहिर चाहिँ अहिले गाईहरूले बाहिर रुखमा चाहिँ त्यहाँ सुन्तला छ, फुल पनि फुलिराखेको छ। आमा चाहिँ यता भाँडा धुने हेर्ने काममा चाहिँ व्यस्त भइराखेको अवस्था छ। आमा जाडो छ?
छ नि जाडो।
ठ्याक्क त्यहाँ चाहिँ देखिने अवस्था पनि छ। मुसा अहिले घरभरि मुसा भएको अवस्था छ। मुसाले त्यहाँ फर्सी खाइदिएछ अरे माथि झुन्ड्याएको वर्ष। बाहिरपट्टि चाहिँ उस बाहिर चाहिँ टन्नै माटो उठाएको छ बाहिर पनि। यहाँ तुलसीको मोठ लगायत अब यहाँ चाहिँ यता अर्को घर, यहाँनिर चाहिँ घर बनाउने खालको कार्यक्रम तय गरिसकिएको छ। उतापट्टि चाहिँ कागती भयो, यी उखु पनि मोटा मोटा ठुल्ठुला छन् यहाँ, यी उखु उखु छ। अगाडिपट्टि चट्ट लाएर यसरी बुवाहरूले बुवाआमाले चाहिँ यहाँ काउली लगाएको अवस्था छ। है उतापट्टि आलु अनि अब भइहाल्यो। अब यस्तै छ यी हाम्रो घरमा चाहिँ आज गौडी पूजा गर्ने खालको कार्यक्रममा हामी व्यस्त छौँ। उता पूजा हुँदैछ। ल गौडी पूजा उता चाहिँ बुहारीमा बेसी गरेर आइरहेछ।